किन भनेको मलाई 20,000 पैसा दिनु भनेर त्यस्तो मान्छेहरू।
हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनुवार। र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म विभिन्न क्रियाकलापहरू देखाउन चाहन गइरहेको छु। आज तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला, मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरिदिनु है साथीहरू। र अहिले चाहिँ म यो जुन छ सेनिटाइज यो घरमा पुरै छर्किन गइरहेको छु, हेर्नु होला। र एकदमै यो कोरोनाको टाइम छ, यसरी यो पुरै यसरी छर्किनुपर्छ नि यस्तो यस्तोमा रेलिङहरूमा। यसरी सबैतिर यो रेलिङमा मान्छेहरूले छुएको हुन्छ, पुरै दल्नुपर्छ। पुरै छुएको हुन्छ यस्तो यो हात गर्ने ठाउँतिर यस्तोतिर, अनि यस्तोमा यो हात गर्ने ठाउँमा यस्तोमा। अहिले चाहिँ कोरोनाको त्रासले गर्दाखेरि हर बस्ती गाउँ सहर जहाँ पनि अलि सरसफाइलाई एकदमै ध्यान दिइरहेको छ र यसरी घर आँगन सफा गरिरहनु भएको छ। हाम्रो टोलको छिमेकीहरू पनि पुरै सबै परिवारै लागेर र एकदमै यो अवस्था गम्भीर भइरहेको छ। झन् दिनानुदिन बढिरहेको छ सङ्क्रमण, 10,000 पनि कटिसक्यो र एकदमै त्रासपूर्ण छ। तर मान्छेहरू खुला रूपमा हिँडिरहेको छन्, झन् पहिलाभन्दा धेरै नै खुला भएको जस्तो पनि भएको छ अहिलेको अवस्था हेर्दाखेरि। तर आफूले आफ्नो सुरक्षा आफै गर्नुपर्छ साथीहरू है त। तपाईँहरू पनि आफ्नो सुरक्षा आफै गर्नुहोला।
मर्को ठाउँ लाउने हो कि?
ए चट्टै निको हुन्छ है यस्तोले।
हजुर।
हजुर
ए सब अँ।
भिडियो बना भन्ने बित्तिकै हजुर।
होइन होइन, हजुर भन्नु कि हजुर के बिरा त हजुर।
होइन खै ए त्यो त्यस्तो लाउने। ए ल है साथीहरू, यस्तो लायो भने चाहिँ मर्केको वर्केको चाहिँ सबै ठिक हुन्छ। यहाँ हाम्रो मम्मीले यहाँ रोप्नु भएको छ दुखेको।
पहिले मर्केको दुखेको ठिक हुन्छ कि पहिले पहिले मर्केको
पहिले पहिलेको यो चाहिँ मान्छेहरूले चाहिँ यही लाएर चाहिँ ठिक गर्थे रे। के रे यसको नाम? आँख। आँखको बोट। ल तपाईँहरूकोमा पनि रोप्नु होला यस्तो आँखको बोट। यो होइन यस्तो हुन्छ बोट र यसले चाहिँ मर्केको वर्केको दुखेको ठाउँमा दल्यो भने चाहिँ चट्ट निको हुन्छ। यस्तो दुध हो, त्यो दुध जस्तो। ए ए है ए अँ यस्तो यो दुध जस्तो आउँदो रहेछ। यसलाई चाहिँ निकालेर दल्ने मजाले अनि ठिक हुन्छ। यो एकदम प्राकृतिक उपचार। हाम्रो मम्मीको पनि यो खुट्टा के भएर मड्क्यो मम्मी तपाईँको?
लडेर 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 बाबु लड्केर लडेर मर्केको हो।
लडेर।
यो फेरि यसको डाँठ पनि यो नाकमा के हुन्छ पिनास, पिनासको दबाई पनि यही हो।
ए पिनासको भने यही हो। ए यही आँट।
आँख आँख आँख
आँक आँट भने त फेरि अर्कै हुन्छ होइन?
आँख आँख भन्छ यसको नाम।
त्यही त आँट भने चाहिँ अर्कै हुन्छ। आँट, आँकको बोट। ल साथीहरू, पिनासको पनि औषधि रे।
यही हो पिनासको औषधि।
ल आँकको बोट भने यस्तो हुँदो रहेछ। यो फलको पनि केही हुन्छ होला नि, यसको फल पनि फल्दो रहेछ। फलको हुँदैन, यही सोप र यसको डाँठको मात्र। ल चिनिराख्नुहोस् है साथीहरू, यस्तो हुँदो रहेछ यो आँकको बोट है। यो चाहिँ हाम्रो घरमा रोपेको छ। कता गयो त?
काटेर खाने होइन नि, त्यो भालु सामान त गाह्रो हुन्छ नि। समाते समाते त्यो मोटो दिदी समाते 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 ओ समाते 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 उतै फेरि समाते। कुखुराले त रमाइलो चटकै पो गरे, हेर्नेलाई पनि चटक समात्छ क्या त्यो आइमाईले बुढीले चाहिँ। समाते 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 यस्तो लगाएर त सक्दै सक्दैन। ल लात्ताले पो हान्दै यार।
समातेर चाहिँ किन हट्या? बेच्यो
बेच्या हो क्या।
बुढेको मरेको
घारीमा सामान सकिहाल्थ्यो नि, बुरुक्कै हाम फाल्नु नि।
खाइसक्यो बिचरा।
तिनजनै पो छ त।
कुखुरा बेच्यो क्या।
ऊ त्यता आइसक्यो त्यो खोजिरहेको।
होइन यो माइली लान लाग्यो क्या। होइन त्यो माइली डल्ली माइली
पुरा रमाइलो पो भएछ। ल ल ल ल ए ल उड्यो कुखुरा त।
बिचरा कसलाई जिउ लाग्छ र।
समाते समाते हेर्नुहोस् कहाँ मासु पखेर छ पाएँ के सक्थ्यो सामान।
यता आइसक्यो, यता
खोइ
उतै लिएर गयो। अब थाकिसक्यो त्यो बिचरा, बडो थाकिसक्यो थाकिसक्यो
सामान थाके त सामान
थाक्यो। अब चाहिँ
सामान बुरुक्कै हाम फाल्नु न त्यहाँ। फेरि घारी निस्कियो।
2500 लिएर आएको छ, 200 नभए
ए अर्काको किनिरहेको।
अर्का किन ल
ए समाते समाते ल ल पुरस्कार पुरस्कार भाइलाई समातेरै छोड्यो अरे यत्रो गरेर त्यत्रो कुखुरा थाकेर होला त्यत्रो घुमायो है।
थाकेर समात्यो।